यो मेरो सब्जी खेती। यो छिटै आउँदो रहेछ। यसलाई यहाँको भाषामा कोसा भन्छ। नेपालको फर्सी भन्दा पनि हुन्छ, तर लामो टाइपको, त्यो गोलो टाइपको होइन कि लामो लामो सानो सानो कोसा आउँछ। यो सबैभन्दा छिटो आयो। उता त्यो काम गर्ने केटाहरू गरिरहेछ। यो चाहिँ भेन्डी हो, यो राम्रो भएन। यो चाहिँ छिटो, एकदम छिटो, नेपालतिर फर्सी, गाउँले भाषामा अझ कद्दु। यो चाहिँ लामो टाइपको हो। यो यहाँसम्म यता लामो त्यो हाम्रै नेपालको जस्तो। यो चाहिँ हुन चाहिँ फर्सी जात तर कोसा जातको हो। त्यो साइड साइडमा मकै। अनि यो टमाटर हो। यो लगाएको लगभग लगभग एक महिना पनि भएको छैन, 20 दिन जस्तो भयो होला, फुल्न थालिसक्यो, फल्छ अब केही दिनमा। गरे के हुँदैन भन्नेको उदाहरण हो यो। मरुभूमिमा पुरै बालै बालो हो। हामीले उता गोबर ल्याएर यो खुर्सानी, यो सिमला मिर्ची हो, यसमा सानो हाम्रो लाग्ने खालको खुर्सानी पनि छ बिचमा। यो चाहिँ मक्किना, यहाँ दबाईहरू छिट्छौँ हामी मेसिनबाट। यो गोबीहरू हो, भर्खर भर्खर लगाएको। यो चाहिँ यसमा दुई किसिमको बन्दा र फुल। यो चाहिँ फुलकोपी हो, यता बन्दा छ, यता अर्को एक किसिमको। यसलाई चाहिँ यहाँ के भन्छ, यो खानासँग हरियो सलाद टाइपमा खाने चिज हो यो। यसको नाम अलि बिर्सेँ म अरबीमा, नेपालीमा त मलाई थाहा भएन के भन्छ, अरबीमा चाहिँ के भन्थ्यो बिर्सेँ मैले। केटाहरू काममा छन् दुईजना आज डेयरीमा। लास्टमा मकै। यता यो चाहिँ हाम्रो नेपालको जस्तो खुर्सानी हो, लाग्ने खालको। यो प्याज यहाँ अलि लगाउन जानिएन, यस्तो हुन्छ पानी, यो सरल थोपा सिँचाइ जस्तो हो। नेपालमा क्यारी बनाएर लगाइन्थ्यो क्या, यहाँ चाहिँ अब त्यो सम्भव भएन। यो भान्टा, यो चाहिँ भान्टा हो, अब फुल्ने तयारीमा छ लगभग। यो पनि हामीले भर्खर लगाएको। अनि यसको चारैतिर मकै लगाएका छौँ हामीले, मकै अनि बाउन्डरी बाहिर। अनि यो चाहिँ यो बदाम, यो हामीले खान ल्याएको बदाम लगाउनु त कस्तो हुन्छ भनेर लगाइदिएको हो, बदाम हो। अनि यो चाहिँ खरबुजा, तरबुजा कि खरबुजा के भन्छ यो हो। यो चाहिँ थाहा भएन मलाई, भेन्डी। यो चाहिँ बदाम। अनि यसलाई हामीले चारैतिर गरेका छौँ। जल्दी जल्दी करो रे, जल्दी जल्दी करो, टाइम निकाल्ता है खाली डक्टर।